इन्डियन प्रिमियर लिग आईपीएल 2026 को 59औं खेलमा चेन्नई सुपर किङ्स र लखनउ सुपर जायन्ट्स बीच प्रतिस्पर्धा हुँदैछ। लखनउ स्थित अटल बिहारी वाजपेयी इकाना स्टेडियममा खेल नेपाली समयअनुसार साँझ 7:45 बजेबाट सुरु हुनेछ। प्लेअफ सम्भावना कायमै राख्न चेन्नईका लागि यो खेल महत्त्वपूर्ण हुने विश्वास छ। लगातार 3 खेल जित्दै अङ्क तालिकाको पाँचौं स्थानमा पुगेको चेन्नई उच्च मनोबलमा मैदान उत्रदैछ। लखनउ भने प्लेअफ रेसबाट बाहिरिसकेको छ। लखनउका कप्तान ऋषभ पन्तको खराब लय टोलीका लागि चिन्ताको विषय बनेको छ। यद्यपि निकोलस पुरन, जोस इङ्ग्लिस र मिचेल मार्च जस्ता खेलाडी नतिजा आफ्नो पक्षमा पार्न सक्षम समेत छन्। घरेलु मैदान र समर्थकको साथले लखनउलाई केही हदसम्म फाइदा पुग्न सक्छ। बलिङमा पनि लखनउ कमजोर देखिन्छ। ठूलो स्कोर जोगाउन नसक्ने समस्या टोलीमा स्पष्ट देखिन्छ। यसअघि चेन्नई विरुद्ध नै 203 रन समेत जोगाउन नसकेको लखनउका लागि यो ठूलो चुनौती समेत हो। प्रिन्स यादव टोलीका शीर्ष विकेट लिने खेलाडी समेत रहेका छन्। उनले 11 खेलमा 16 विकेट लिएका छन्। चेन्नईका लागि भने खेल अघि ठूलो झड्का लागेको छ। अलराउन्डर जेमी ओभरटन चोटका कारण प्रतियोगिताबाट बाहिरिएका छन्। उनले 10 खेलमा 14 विकेट लिएका छन्। उनको अनुपस्थितिमा मुकेश चौधरी, अंशुल कम्बोज र नूर अहमदमाथि जिम्मेवारी थपिएको छ। कम्बोजले 11 खेलमा 19 विकेट लिएर उत्कृष्ट प्रदर्शन गरेका छन्। ब्याटिङमा चेन्नईले मिश्रित प्रदर्शन गर्दै आएको छ। ऋतुराज गायकवाड, सन्जु स्यामसन र उर्विल पटेलले टोलीलाई सन्तुलन दिएको छ।